गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका घटनाको जाँचबुझका लागि गठित जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारमाथि दबाव बढ्दै गएको छ। जेनजीहरूले प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका बेला नेपाली कांग्रेसले पनि गौरी बहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने भएको छ। आइतबार केन्द्रीय समितिको बैठकमा जेनजी आन्दोलनको घटना जाँचबुझका लागि गठन भएको पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराउने कुरा उठेको हो। केन्द्रीय समिति बैठकले उक्त आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने निष्कर्ष निकालेको छ। कांग्रेस महामन्त्री प्रदीप पौडेलले भने, आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्नु सरकारको दायित्व र जिम्मेवारीको विषय पनि हो। यसलाई सार्वजनिक गर्न पार्टीले सरकारसँग माग गर्नेछ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले 6 महिना बढी समय लगाएर तयार पारेको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकेको छ। सरकारले उक्त प्रतिवेदन भने सार्वजनिक गरेको छैन। उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शनहरू समेत भइरहेका छन्। विभिन्न जेनजी समूहहरूले कहिले सडकमा प्रदर्शन गर्ने त कहिले प्रधानमन्त्री मन्त्रीहरूलाई भेटेर ज्ञापन पत्र बुझाउने गर्दै आएका छन्। यसबारे कांग्रेस महामन्त्री प्रदीप पौडेलले सामाजिक सञ्जालमा समेत प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गतेका घटना छानबिनका लागि गठित आयोगबाट प्राप्त भएको लामो समय भइसकेको अवस्थामा समेत सरकारले प्रतिवेदन सार्वजनिक नगरी गुपचुप राखिनुलाई विडम्बना भन्दै कांग्रेस महामन्त्री प्रदीप पौडेलले यसले आशंका जन्माएको जिकिर गरेका छन्। यसले अनेक आशंका र उपशंका जन्माएको छ, सामाजिक सञ्जालमा उनले लेखेका छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न कुन विषयले रोक्यो, यो किन सार्वजनिक गरिँदैन भन्दै उनले यसले यक्ष प्रश्न खडा गरेको बताए। अब अन्तरिम सरकारको समय सकिएको छ। जाने बेला समेत प्रतिवेदन सार्वजनिक नगरेर सरकार आफ्नो कर्तव्यबाट किन विमुख हुँदैछ, उनले भने। आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्नु सरकारको दायित्व र जिम्मेवारी दुवै हो। यसलाई यसअघिका आयोगहरूका प्रतिवेदन जस्तै गुपचुप राखिनु विडम्बना हो। महामन्त्री पौडेलले हिजो सम्पन्न केन्द्रीय कार्य समिति बैठकबाट नेपाली कांग्रेसले प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने निर्णय गरेको स्मरण गराउँदै जाँदा जाँदै आफ्नो दायित्व पूरा गर्न सरकारलाई स्मरण गराएका छन्। म जाँदै गरेको यो सरकारलाई यथाशीघ्र प्रतिवेदन सार्वजनिक गरेर आफ्नो दायित्व पूरा गर्न फेरि पनि अनुरोध गर्दछु, उनले भनेका छन्। तर अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको सरकारले सो प्रतिवेदन सार्वजनिक नगर्ने देखिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले यो सरकारले गर्नुपर्ने जति काम गरिसकेको बताए। यो सरकारले प्रतिवेदन अगाडि बढाइसक्यो, बाँकी काम आउने सरकारले पूरा गर्छ, रावलले भने। गत आइतबार बसेको मन्त्रीपरिषद बैठकले जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको थियो। प्रतिवेदन ग्रहण गर्ने निर्णय भए पनि अन्य प्रक्रिया भने अगाडि बढेको छैन। तर जाँचबुझ आयोग बनाउँदै प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयन पनि गर्ने वचन दिएको सुशीला कार्की नेतृत्वको सरकार भने विदाईको चरणमा पुगेको छ। यो सरकारले अब जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको जिम्मा निर्वाचित सरकारलाई छाडिदिएको छ। प्रतिवेदन कार्यान्वयन र सार्वजनिक गर्न जेनजी अगुवा लगायतले माग गरिरहेका छन्। जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीलाई उक्त प्रतिवेदन सार्वजनिक गरेर भदौ 23 र 24 गतेका घटनामा संलग्नता प्रष्ट पारिदिन आग्रह गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले प्रतिवेदन सार्वजनिक नहुँदा यस्ता आरोपबाट आफू पनि प्रश्नको घेरामा रहने भन्दै यी प्रश्नहरूको जवाफ प्रतिवेदन सार्वजनिक गरेर दिनुपर्ने उनको माग छ। प्रतिवेदनमा अहिलेसम्म भदौ 24 गतेको घटना र 23 गते आन्दोलनरत पक्षको संलग्नता बारे केही पनि सार्वजनिक भएको छैन। जाँचबुझ आयोगकै अधिकारीहरूले त्यति बेला सरकारमा रहेका निश्चित व्यक्तिहरूको बारेमा मात्रै सूचना चुहाएका छन्। तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङ, जिल्ला सुरक्षा समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी छवि रिजाल, प्रहरीका काठमाडौँ प्रमुख विश्वराज अधिकारी लगायतलाई कारवाही गर्न सिफारिस गरेको जाँचबुझ आयोगका अधिकारीहरूले बताएका छन्। तर आन्दोलन आह्वान गर्नेहरू सांसदमा निर्वाचित भएर आएका छन्। उनीहरूको भूमिका, कसुरमा संलग्नता र कारवाहीको सिफारिसबारे प्रतिवेदनमा के भनिएको छ भन्ने खुलाइएको छ। आयोगले बुझाएको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमै थन्किएको छ। यो प्रतिवेदनप्रति सुरक्षाकर्मी र निजामती कर्मचारीको असन्तुष्टि छ। कर्तव्य पालनको क्रममा चलाएका कदमलाई लिएर कारवाही हुने हो भने भोलिको दिनमा प्रहरीले काम गर्नै नसक्ने अवस्था आउने सुरक्षा अधिकारीहरू बताउँछन्।
यता मानव अधिकार आयोगको टोलीले पनि शुक्रबार आफ्नो प्रतिवेदन बुझाएको छ। आन्दोलनमा राज्यका तर्फबाट गम्भीर मानव अधिकार उल्लङ्घनका घटना भएको आयोगको ठहर छ। आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देललाई पनि कारवाही सिफारिस गरिएको छ। यस्तै आयोगले राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीलाई कारवाही सिफारिस गरेको छ। सरकारले छानबिन प्रतिवेदन सार्वजनिक नगरे पनि मानवाधिकार आयोगको प्रतिवेदन भने सार्वजनिक हुने सम्भावना छ। आयोगकी सदस्य लीला थापाको अध्यक्षतामा रहेको समितिले अध्यक्ष तप बहादुर थापा मगरलाई बुझाएको प्रतिवेदनमा सुरक्षा निकायले अत्याधिक बल प्रयोग गरेको भनिएको छ। यता कार्की आयोगको प्रतिवेदन भने बालेन्द्र शाह नेतृत्वकै नयाँ सरकारले सार्वजनिक गर्नुपर्नेछ। रासोपाले चुनाव पहिले सार्वजनिक गरेको बाचापत्रको दोस्रो बुँदामा भनेको छ। 2082 को भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएका बल प्रयोग लगायतका घटनाको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्नेछौँ। बालेन्द्रसँग जाँचबुझ आयोग र मानवाधिकार आयोगले पनि बयान लिएको थियो। अब चैत्र 13 गते रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुने तय भइसकेको छ। अब जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने वा सार्वजनिक गर्ने जिम्मा उनकै हातमा हुनेछ।